Hello guys, welcome to my YouTube channel. So आज फेरि हामीहरू रोइङ माथि हामी भ्यू पोइन्टसम्म हामी जानेवाला छौँ। र भ्यू पोइन्टको नजारा कस्तो हुन्छ, के हुन्छ होइन, तपाईँहरूलाई देखाउनेछौँ। र विशेष गरी चाहिँ म आज शनिबारको दिन छुट्टी पनि हो हामीको आज, त्यसैले गर्दा बहिनीहरूलाई घुराउनु लाँदै गरेको। अब कहाँ कहाँ हामीहरू आज गइ हुन्छ, कहाँ कहाँ हामीहरूको कुन कुन जग्गाहरू हामी पुगेको हुन्छ, त्यहाँ पुगेर घुमेर आउने छौँ। र तपाईँलाई जग्गा जग्गाको भ्यू पोइन्टहरू, राम्रो राम्रो सिनेरीहरू तपाईँलाई देखाउनेछौँ। अब अहिले फिलहाल हामीहरू यो रोइङ गेटको छेउमा हामी आइसक्यौँ र हाम्रो एकजना साथी पनि उहाँ पछाडि आउँदैछ, उसलाई पर्खिरहेको। सो तपाईँहरू लास्टसम्म बनिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। सो गाइस फाइनली अब हाम्रो साथीहरू पनि आइसक्यो। हामी यतिजना छौँ, हामी चार पाँचजना छौँ। अब हामीहरू जाँदैछौँ। जग्गा जग्गाको भ्यू पोइन्टहरू तपाईँलाई देखाउनेछौँ लास्टसम्म होइन, तपाईँहरू लास्टसम्म बनिरहनु। र अहिलेलाई यति नै। सो गाइस अहिले हामी भ्यू पोइन्ट आइसक्यौँ भन्ने ठाउँमा यहाँ आइसकेको छौँ। र यहाँको नजारा कस्तो छ तपाईँहरूलाई म देखाउनेछु। र हामीहरू यहाँनिर आइसकेको छौँ। हामीहरू यहाँभित्र अब एन्टर गर्नेछौँ। यहाँ कस्तो के छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो रहेछ होइन। फाइनली त यहाँनिर त्यस्तो खास त केही नै छैन। यहाँनिर फेस वासहरू गर्ने जग्गा रहेछ। त यहाँबाट चाहिँ अब यस्तै टाढा टाढाको जग्गाहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। भ्यू पोइन्ट किन यसलाई यस्तो भन्दो रहेछ भ्यू पोइन्ट भन्दाखेरि यहाँनिर भ्यू पोइन्ट मतलब यस्तो सेल्फीहरू हान्ने जग्गाहरू होइन, जस्तो कि यहाँबाट हामीले निकै टाढा टाढासम्मको सिनेरीहरू हेर्न सकिँदो रहेछ, त्यसैले यसलाई भ्यू पोइन्ट नाम दिएको रहेछ। यहाँ यस्तो छ जग्गाहरू, आएर यहाँनिर चियापानीहरू खान सक्नुहुन्छ तपाईँहरू, आएर आराम गर्नु सक्नुहुन्छ होइन। जस यहाँनिर हावाहरू चाहिँ धेरै राम्रो आउँदो रहेछ। यहाँनिर यस्तो नजाराहरू हेर्न सक्नुहुन्छ तपाईँले, भिडियो मार्फत हेर्न सक्नुहुन्छ यो तरिकाको। जस बेलुका चाहिँ यहाँनिर एकदम साह्रै राम्रो सनलाइटहरू जुन डुब्दाखेरि यहाँबाट देख्न सकिन्छ होइन, धेरै राम्रो जुन भ्यूहरू जग्गाहरू देख्न पाइन्छ यहाँनिर। भाइ बहिनीहरू चाहिँ यहाँ धेरै मजाले रमाइलो गरिरहेको छ है, एकदम यहाँ झुल्नामा झुलेर। यहाँ बहिनीहरू चाहिँ एकदम फोटो खिचिरहेको छ होइन, सेल्फीहरू उठाइरहेको छ। सो यहाँनिर सोफाहरू पनि रहेछ होइन, आरामले यहाँनिर बसेर बातचित गर्दै होइन, के के खानु सानु केही अर्डरहरू गर्नु सक्नु हुँदो रहेछ यहाँनिर होइन। नजरा। त यहाँ आएर फाइनली रेस्ट गरिरहेको छौँ, धेरै मजा यहाँनिर एकदम शीतलकै जग्गा चाहिँ एकदम धेरै राम्रो, हावा पनि सुरुरु आएर पनि फ्यानको जरुरत छैन होइन। सो मलाई चाहिँ राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो के लाग्छ लाइक कमेन्ट गर्नुहोस्। अहिले हामीहरू इस्टर्न हिल्समा जाँदैछौँ होइन। यो इस्टर्न हिल्स जाने जुन बाटो हो तपाईँहरू देख्नु सक्छ, यहाँबाट यसरी हामीहरू अब इस्टर्न हिल्समा जाँदैछौँ। त्यहाँ गएर तपाईँहरूलाई त्यहाँको सिनेरीहरू देखाउनेछौँ, कस्तो के लाग्छ है, कमेन्ट गर्नुहोला। सो गाइस तपाईँहरूले हेर्न सक्नुहुन्छ यो हो स्टोन हिल्स, जुन स्टोन हिल्सको हामीहरू गेटमा छौँ। यहाँनिर धेरै सारा धेरै मान्छेहरू पनि आएर गाडीहरू यहाँनिर पार्किङ गरिरहेछ। यो पार्किङ प्लेस हो। त हामीहरू अब स्टोन हिल्सभित्र हामी छिर्दैछौँ। कस्तो के छ यहाँको नजारा तपाईँहरूले हेर्न सक्नुहुन्छ। स्टोन हिल्स अरे यो जुन स्विमिङ पुल होला यो होला, कस्तो के छ, पानी त छैन यहाँ, सुकाउ।
एकवटा पास्ता।
एकेवटा पास्ता
यो चाहिँ पे गर्छ अनुमायाले।
अनुमायालाई हो डिलर।
म आम्बानीको छोरी हो, आम्बानीलाई एन्ट्रीमा
तपाईँको पार्टी होइन अब?
के साह्रो अस्तिदेखि खिलाउँछु भन्दै थियो त, के मुखमा चाहिँ बहाना गर्छ।
त स्टोन हिल आएर कस्तो लागिरहेछ तपाईँहरूलाई?
बहुत बढिया, बहुत बढिया।
बढिया नै। म पनि फर्स्ट टाइम हो, राम्रो लाग्यो मलाई पनि। तपाईँहरूलाई कस्तो के लाग्यो कमेन्ट गर्नु होला, अरू सक्दो भिडियोलाई सेयर गरिदिनु होला। सो अहिले हामी चाहिँ नदीमा जाँदै गरेको। नदीमा जानुको लागि धेरै कष्ट छ। जहाँनिर हामी अघि स्टोन हिल्समा थियौँ, स्टोन हिल्समा त्यहाँनिर चाहिँ नदी रिभर हेर्नुको लागि जाँदाखेरि त्यहाँनिर 50 रुपियाँ फिस तिर्नु पर्दो रहेछ। त हामीले सोच्यौँ 50 रुपियाँ किन तिरिराख्नु होइन त्यो रिभरमा जानुको लागि, त्योभन्दा बरु 50 रुपियाँको त केही खाइन्छ होइन। अन्त हामीले यता देउपानीमा आएर बाइक त्यहाँ पार्किङ गरेर होइन हामीहरू अहिले यहाँनिर तल नदीतिर जाँदै गरेको।
यहाँबाट चाहिँ अब त्यता चाहिँ मात्रै एउटै नदीको मात्रै पानी आउँदो रहेछ र यहाँ आइपुग्दा चाहिँ मतलब दुईपट्टि पहाडको पानी यहाँनिर मिसिएर यहाँनिर आउँछ। र यस्तो छ, यो दोलङ हो, तपाईँ सक्नुहुन्छ। र यहाँ बाटो पुरा जङ्गल, यस्तो खालको जङ्गलले पुरा घेरिएको बाटो छ, ढुङ्गै ढुङ्गा, धेरै सम्हालेर हिँड्नुपर्ने हुन्छ। यहाँनिर बहिनीहरू अगाडि गइसक्यो, उता अगाडि चाहिँ पुरा मान्छेहरू नुहाइराखेको रहेछ। त्यहाँनिर अलिक गहिरो रहेछ त्यहाँनिर, त्यसैले लन्डनबाट छिट्टै आउनु है। सो गाइस, तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँको बाटोहरू धेरै साह्रो छ। नदी पहिलाभन्दा अलिक सुकिसकेको रहेछ। यस्तो छ यहाँनिर। पानीमा आएर कस्तो लाग्दैछ?
नुहाउन दाजु, नुहाउन।
हँ? हट, मेरो कपडा सपडा केही छैन।
दामी। गाईलाई पौडी भन्छ, पौडी।
पौडी।